दक्षिण सिक्किमभित्र पर्ने 6 याङग्याङ राङगाङ ग्राम पञ्चायत युनिटले एउटा ठुलो इच्छा शक्ति देखाएको छ। त त्यो इच्छा शक्ति के हो भने उहाँहरूले अथवा उहाँहरूको जिपियुले एउटा नोटिफिकेसन निकालेको छ। अनि त्यो नोटिफिकेसनमा चाहिँ के उल्लेख छ भने अब 6 याङग्याङ राङगाङ जिपियुभित्र पर्ने 8वटा वार्डमा चाहिँ गैर सिक्किमेले, आउटसाइडरले कुनै प्रकारको बिजनेस गर्नु पाउने छैन। जस्तै ब्ल्याङ्केट बेच्न, ज्वेलरी अर्नामेन्ट्सहरू बेच्न, लुगाहरू बेच्न पाउने छैन। अनि यो उहाँहरूले विशेष गरेर पञ्चायती राजको एउटा पावरलाई एक्सर्साइज गर्दै निर्णय लिएको छ र यो स्थानीयहरूलाई फेलिसिटेट गर्नको निम्ति अथवा स्थानीय युवाहरूलाई, लोकल युवाहरूलाई इन्टरप्रेनरसिपमा अघि बढाउनको निम्ति, अपर्च्युनिटी दिनको निम्ति यो निर्णय लिएको बताइएको छ। र तपाईँ हामी सबैलाई याद भएको कुरा हो कि विभिन्न गाउँहरूमा, जग्गाहरूमा, जिपियुभित्र, वार्डभित्र, गाउँतिर पनि ब्ल्याङ्केट्स बेच्न, अर्नामेन्ट्सहरू लिएर अर्नामेन्ट्सको सामानहरू बेच्न नयाँ नयाँ मान्छेहरू आजभोलि हामी देखिरहेका छौँ। यो कुरालाई रोकथाम गर्न र स्थानीयहरूलाई अवसर प्रदान गर्न, उद्यमी क्षेत्रमा अवसर प्रदान गर्नको निम्ति यो याङग्याङ राङगाङ जिपियुले निर्णय लिएको बताएको छ। यदि कुनै आउटसाइडर अथवा गैर सिक्किमेहरू यो वार्डहरूभित्र यो प्रकारको बिजनेसहरू गर्न आएका भेटाए अथवा उहाँहरूलाई त्यहाँ पाइएमा उहाँहरूलाई कानुनी कारबाही गर्ने पनि बताइएको छ। र यो विशेष निर्णय अथवा यो विशेष इच्छा शक्ति याङग्याङ राङगाङ जिपियुले देखाएको छ। यो अहिले चर्चाको विषय पनि बनेको छ र यही मोडललाई अथवा यही आइडियालाई कतिवटा वार्डले त अघिबाटै एक्सेप्ट गरिसकेको छ भने यो 8वटा वार्डमा चाहिँ नपाउने भनेर यो जिपियुले नै लिएको एउटा निर्णय महत्त्वपूर्ण छ र तपाईँहरू समक्ष मैले साझा गरेको छु। र यसको अन्य पाटो, अन्य कुराहरू पनि छ, अन्य चर्चाको कुराहरू पनि छ, त्यो तपाईँहरूलाई विदित नै छ कि गैर सिक्किमे अथवा विभिन्न जग्गा आउटसाइडरहरू विभिन्न जग्गाबाट आएर गाउँमा बिजनेसको ध्येयले, बिजनेसको उद्देश्यले आएर नराम्रो दुष्कर्महरू गरेको पनि हामीले खबरहरू सुन्दैछौँ। यो कुराहरूलाई पनि रोकथाम गर्नको निम्ति बाहिरका मान्छेहरू आएर त्यहाँनिर त्यो प्रकारको दुष्कर्महरू नगरून्, गर्न नपाउन् भन्ने ध्येयले पनि यो पञ्चायत युनिटले, यो जिपियुले लिएको निर्णय हो। र यो प्रकारको निर्णय अरू ग्राम पञ्चायत युनिटले पनि लियोस् भन्ने सबैको चाहना छ र यो कमेन्टमा तपाईँले देख्न सक्नुहुन्छ। म्याक्सिममले यो चाहिरहेको एउटा माग थियो र एउटा ठुलो इच्छा शक्ति याङग्याङ राङगाङ जिपियु युनिटले देखाएको छ अथवा ग्राम पञ्चायत युनिटले देखाएको छ। यो अधिसूचना तपाईँहरू समक्ष मैले साझा गरेको छु र यो अधिसूचना चाहिँ केही दिन अघि मात्रै निकालिएको हो। यो 2024कै यो सेप्टेम्बर महिनाकै केही दिन अघि निकालेको हो र यसलाई मैले तपाईँहरूसँग एज अ न्युजको फर्ममा मैले साझा गरेको छु। र तपाईँ हामीलाई यादै छ, विभिन्न प्रकारको काम गर्नको निम्ति सिक्किम आएका व्यापारीहरूले अथवा आउटसाइडर कहाँबाट आउँछ उहाँहरू थाहा हुँदैन त उहाँहरूले सबलेट लाइसेन्स बनाएर अथवा लेबर कार्ड बनाएर यो प्रकारले बिजनेस गर्दै जान्छन् र यहाँ सुन्दर सिक्किममा उहाँ रहँदै जाँदाखेरि उहाँहरूले मात्र गर्दैनन्, त्यो उहाँहरूले अरूलाई हस्तान्तरण गर्छन्, आफ्नो मानिसहरूलाई हस्तान्तरण गर्छन्, आफन्तलाई हस्तान्तरण गर्छन्, आफ्नो रिलेटिभ्सलाई बोलाएर यो प्रकारको बिजनेसमा इन्भल्भ गराउँछन् र बिस्तारै बिस्तारै उहाँहरूले यो आर्थिक क्षेत्रमा उहाँहरूको पकड हुन्छ अनि उहाँहरूले बस्दै रहँदाखेरि एक दिन उहाँहरूले अधिकारको माग पनि गर्छ। यहाँ जुन स्थानीयहरूले पाएको अधिकारहरूमा पनि उहाँहरूको हस्तक्षेप हुन्छ, उहाँहरू हाबी हुन्छन् र यो कुराहरू हुन नदिनका निम्ति चाहिँ यो याङग्याङ राङगाङ ग्राम पञ्चायत युनिटले निर्णय लिएको सबैको अड्कल छ, सबैको भनाइ छ। यसलाई मैले तपाईँहरू समक्ष साझा गरेको छु। यस पहलमाथि, यो उहाँहरूको इच्छा शक्तिमाथि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यस्तै खबरहरूको लागि हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।